भनिन्छ नि, समय जति बलवान केही छैन। जीवनभर कमाएको धन सम्पत्ति र आत्मविश्वास प्रेमराजले केही वर्षमै गुमाए। सन् 2018 ताका उनी पूर्ण रूपमा रित्तिए। आफ्नो बास बस्ने घर समेत बेचेपछि उनी करोडपतिबाट रोडमा झरे। समयका अघि हारिसकेका प्रेमराज अन्तिममा फेरि बुढा भइसकेका आमा बुवाको शरणमा पुग्न पुगे। अर्थात् बुवा आमा बसिरहेको बुढा नीलकण्ठमा रहेको अंश बन्डा समेत भइसकेको आफ्नै दाजुको घरमा प्रेमराज फेरि परिवारसहित बस्न पुगे।
मेरो बुवाको घर हो होइन। अब यहाँ बुवा, दाई, दिदी मेरो बस्ने हो। हामी चाहिँ पछि आएर थपिएको हो। त्यो हुँदा तलपट्टि एउटा रुम छ, यो माथिपट्टि यो एक्सटेन्ड गरेर हामी बस्यौँ। अनि हामीलाई सेल्टरको खाँचो भन्दाखेरि कस्तो भने अब यहाँ हामीले बार्गेन गरेर भएन, किनभने हामीले त आफ्नो लठी मात्र सिद्ध्याइसक्यौँ। यो त हामी शरणमा आएर बिन्ती भाउ गरेर पाइएको चिज हो कि यो चाहिँ।
लाग्ने होइन। त्यतिखेर मैले केही न केही मेरो हातमा केही सिप विकास गरेँ त केही गर्न सक्थेँ कि भन्ने त लाग्छ लाग्न। फेरि अहिले आएर चाहिँ के लाग्छ नि, बाबुहरू यस्ता हुने रहेछन्, उहाँले गर्न सक्नुहुने रहन्छ। अनि मैले यहाँ घरभित्र त एकजनाले त धान्नै पर्छ, बाहिर गएर त गर्न नसक्ने रहेछु मैले। त्यसले गर्दाखेरि चाहिँ अनि अब मैले गरे पनि नगरे पनि खासै फरक चाहिँ परेन कि जस्तो त्यस्तो फिल हुन्छ मलाई चाहिँ। अब आखिर घरबाट बाहिर निस्किनु नपाउने रहेछु म भन्ने हुन्छ। अनि अर्को चाहिँ के भने अब सिप सिक्यो भए कमसेकम घरमै भित्रै बसेर नि केही गर्न सक्थेँ कि होइन, केही सिप भएको भए त घरमै केही गरेर केही गर्न सक्थेँ कि भन्ने त्यो पनि लाग्छ लाग्न त।